दर्शकवृन्द, सुकुमायाले प्रमाणस्वरूप सबै रेकर्डहरू सुनाए पछाडि भूपेन्द्रको सबै परिवारको मुख बन्द भएको छ। हो दर्शकवृन्द, औ भने सुकुमायाले भूपेन्द्रको त्यो सबै परिवारलाई त्यतिकै छोड्ने छैनन्। हो दर्शकवृन्द, अब सुकुमायाले भुन्टीलाई त्यसरी दुःख दिने भुन्टीको त्यो परिवारलाई के गर्लिन् त? हो दर्शकवृन्द, अब साँच्चै नै निकै दमदार हुनेवाला रहेको छ। दर्शकवृन्द, अब के के होला त? यो सबै जान्नको लागि त आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त अनि भुन्टीलाई त्यत्रो लामो समयदेखि एकदमै सताइरहेको त्यो भुन्टीको सबै परिवारको लागि आज सुकुमायाले प्रमाणस्वरूप यस्तो दह्रो रेकर्ड लिएर आएकी छिन् कि त्यो देखे पछाडि भूपेन्द्रको ती सबै परिवारको मुख बन्द भएको छ। अब भूपेन्द्रको ती सबै परिवारले भुन्टीको खुट्टा ढोगेर माफी माग्नेछन्। अब के भुन्टीले त्यति सजिलै सबैलाई माफी गरिदिलिन् त? त्यो सबै थाहा पाउनुहुनेछ। त्यसैले दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, यी सबै कुराहरू देख्दै गर्दाखेरि तपाईहरू खुसी हुनु भएको छ भने आजको यस भिडियोलाई त पक्कै पनि अन्तिमसम्म हेर्नुहुनेछ र आजको यस भिडियोमा सुकुमायाको सम्मान स्वरूप कमेन्टमा सुकुमाया भनेर लेखिदिनु होला र तपाईले भुन्टी सिरियल कुन ठाउँदेखि हेर्दै आउनु भएको छ कृपया उक्त ठाउँको नाम पनि कमेन्ट गरिदिनु होला। हो दर्शकवृन्द, तपाईहरूले पनि भुन्टी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेरे पछाडि तपाईहरू एकदमै ज्यादैभन्दा ज्यादै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईहरू यस कारणले एकदमै खुसी हुनुहुन्छ होला कि आज भुन्टीको जिन्दगीमा लागेका ती काला धब्बाहरू अनि ती आरोपहरू सबै नष्ट भएका छन्। हो दर्शकवृन्द, आज फेरि सुकुमायाले भुन्टीको जिन्दगीमा लागेका सबै ती आरोपका धब्बाहरूलाई मेटाएकी छिन्। हो दर्शकवृन्द, अब भने सुकुमायाले भुन्टीको त्यो परिवारलाई पक्कै छोड्नेवाला छैनन्। दर्शकवृन्द, भुन्टीको अनुहारमा अब खुसी देखिनेछ, जुन कुराले तपाई हामी पनि एकदमै खुसी भएका होलाौँ। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागको बारेमा छोटो चर्चा गर्नेछु। कृपया भुन्टीको खुसी चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म पक्कै हेर्नुहोला। हो दर्शकवृन्द, बिचरी भुन्टीको त्यो जिन्दगीमा आज कति धेरै समस्या आएको छ। दर्शकवृन्द, भुन्टीको र भूपेन्द्रको सम्बन्धमा त्यस्तो फाटो आएको छ अनि भुन्टीको त्यो घर परिवारमा पनि उत्तिकै ठुलो समस्या आएको छ। बिचरी त्यहीमाथि भुन्टीको आमा पनि त्यसरी बिरामी हुँदै गर्दाखेरि बिचरी भुन्टी आज निकै ठुलो चिन्तामा डुबेकी छिन्। हो दर्शकवृन्द, अनि भुन्टी हस्पिटलको त्यो बेडमा आमालाई रुँगेर बस्दै गर्दाखेरि बिचरी भुन्टीले आफ्ना खुसीका दिनहरू फर्किएर आएको सपना पनि देखेकी छिन्। हो दर्शकवृन्द, भुन्टीले देखेको उक्त सपनामा भुन्टीलाई हिजोको दिनमा त्यसरी माया गर्ने र अहिले ज्यादैभन्दा ज्यादै घृणा गर्ने भुन्टीको श्रीमान भूपेन्द्रले बाहिर सबै कुराहरू बुझेर आएको अनि ती सबै दोषहरू त भुन्टीलाई त्यही पल्ला घरको मोटे दाइले लगाएको कुरा पनि पत्ता लगाएर भूपेन्द्र बसेका हुन्छन्। अनि भुन्टी त्यहाँ घरमा पुगे पछाडि भूपेन्द्रले भुन्टीलाई एकदमै धेरै माफी मागेका छन्। अनि हिजोको दिनमा अरू व्यक्तिको कुरा सुनेर र आफैलाई पनि धेरैभन्दा धेरै समस्या परेको कारणले गर्दा भुन्टीलाई बुझ्न नसकेको र आज यथार्थ कुराहरू थाहा पाए पछाडि भुन्टीलाई अबदेखि कहिले पनि त्यसरी दोष नलगाउने, सधैँ साथ दिने विभिन्न बाचाहरू गरेर भूपेन्द्रले भुन्टीसँग माफी माग्छन्। दर्शकवृन्द, बिचरी भुन्टीले त सुरुमा भूपेन्द्रलाई अनेक कुराहरू भनेकी छिन्, तर के गर्नु दर्शकवृन्द, बिचरी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई माफी नगर्देर के नै गर्न सक्थिन् र? हो दर्शकवृन्द, भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई माफी गरिदिन्छन्। अनि भूपेन्द्र र भुन्टी भएर भुन्टीको आमालाई भेट्नको लागि हस्पिटलतिर गएका हुन्छन्। तर दर्शकवृन्द, बाटोमा भने भुन्टीको नन्द र देवरले रोकेका छन्। हो दर्शकवृन्द, त्यो समयमा भूपेन्द्रले आफ्नो भाइ र बहिनीलाई एकदमै धेरै गाली गरेका छन् र घरको सबै परिवारलाई भेला बनाएर भुन्टीलाई माफी माग्नको लागि लगाउने कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, आज भुन्टीको त्यो मुहारमा एकदमै ठुलो खुसी देखिएको छ। दर्शकवृन्द, वास्तवमा भुन्टीको मुहारमा देखिएको त्यो खुसी त साँचो जीवनमा रहेनछ। हो दर्शकवृन्द, भुन्टीले त्यस्तो तनावको समयमा सबै सपना पो देखेकी रहेछिन्। दर्शकवृन्द, बिचरी भुन्टी सपनाबाट बिउजे पछाडि ऊ हस्पिटलमा आमालाई रुँगिरहेको अवस्थामा हुन्छिन्। हो दर्शकवृन्द, अनि भुन्टी त्यसरी सपनामा कालिएको देखेर भुन्टीको बुवा र टोकले दाइ पनि एकदमै आत्तिएका छन्। दर्शकवृन्द, भुन्टीको बुवाले भने आफ्नो ज्वाइँलाई धेरै कुरा सम्झाउने, यदि सम्झाए भने ज्वाइँ सही ट्र्याकमा आउँछन् कि भन्ने अपेक्षाले गर्दै गर्दाखेरि भुन्टीसँगै भुन्टीको घर आउने कुरा पनि व्यक्त गरेका छन्। तर दर्शकवृन्द, टोकलेले त्यसरी आफ्नो बुवालाई झन समस्या हुन्छ, वास्तवमा त्यो समयमा भूपेन्द्र पनि ठिक छैनन् भन्ने कुराले गर्दै गर्दाखेरि आफ्नो बुवालाई रोकेका छन्। हो दर्शकवृन्द, अनि भुन्टीलाई घर जानको लागि टोकलेले अनुमति पनि दिएका छन्। अनि भुन्टीलाई धेरै कुराले सम्झाएका पनि छन्। दर्शकवृन्द, आज भुन्टी र टोकलेको त्यो भाग्य कस्तो रहेछ त? हिजोको दिनमा उनीहरूले अरूको दुःख गर्दा गर्दै उनीहरूको जिन्दगीमा उनीहरू कहिले पनि खुसी हुन पाएनन्, तर पनि आजको समयमा पनि उनीहरूलाई कतैबाट खुसी पनि मिलिरहेको छैन। उनीहरूको जीवनसाथी पनि एकदमै खराब परेका छन्। दर्शकवृन्द, बिचरा उनीहरूको त्यो भाग्य भगवानले पनि कस्तो लेखिदिएका रहेछन् त। दर्शकवृन्द, अनि उता सुकुमाया हिरोनी बन्ने खबरले छुट्टै रमाइलो छाएको छ। हो दर्शकवृन्द, सुकुमाया र ओखले पनि काठमाडौँमा आएका छन्। दर्शकवृन्द, अनि सुकुमायालाई फिल्मको निर्देशकले कतिखेर फोन गरेर बोलाउँछ भन्ने कुरामा एकदमै वेट गरिरहेका छन्। हो दर्शकवृन्द, सुकुमायाले भने आफ्नो श्रीमान ओख्लेलाई कति धेरै माया गर्छिन्। सुकुमायाको आफन्तले ओख्लेलाई हेप्लान् कि भन्ने डरले गर्दै गर्दाखेरि सुकुमायाले भने काठमाडौँमा होटलमै बसेर फिल्मका सबै कामहरू सक्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि वास्तवमा त्यसरी वेट गरिरहेको समयमा नै फिल्मको निर्देशकहरूले फोन गरेर सुकुमायालाई बोलाएका छन्। दर्शकवृन्द, सुरुमा त ओखले सुकुमायालाई पुर्याउनको लागि जान मानेका हुँदैनन्, तर दर्शकवृन्द, सुकुमायाले आफ्नो श्रीमान ओखलेलाई त्यो काठमाडौँको सहरमा कहाँ छोड्छिन् र ओखलेलाई पनि सँगै लिएर सुकुमाया हिरोनी बन्नको लागि निर्देशकले बोलाएको लोकेसनतिर गएकी छिन्। दर्शकवृन्द, सुकुमायाले भने हिरोनी बन्ने कत्रो ठुलो सपना देखेकी छिन् त, तर दर्शकवृन्द, वास्तवमा त्यो फिल्मको निर्देशकहरूको नियत भने एकदमै ठिक हुँदैन। हो दर्शकवृन्द, जब ओखले र सुकुमाया फिल्मको निर्देशकहरू भएको ठाउँमा आइपुग्छन्, आए पछाडि फिल्मका निर्देशकहरूको व्यवहार एकदमै खत्तम रहेको सुकुमायाले महसुस गरेकी छिन्। दर्शकवृन्द, उनीहरूले ओखलेलाई त्यहाँ बस्नको लागि पनि दिएका छैनन्। उनीहरूको कार्यमा डिस्टर्ब हुने कुरा पनि बताएका छन्। दर्शकवृन्द, अहिलेको समयमा हरेक मान्छेको नियत एकदमै ठिक नरहेको पाइएको छ। त्यसैगरी सुकुमायालाई हिरोनी बनाउँछु भन्दै त्यसरी निर्देशकहरूको त्यो नियत एकदमै ठिक नरहेको कुरा त तपाईँ हामी सबैले महसुस गरेका छौँ। दर्शकवृन्द, सुकुमायाले पनि उक्त कुराको महसुस गरेकी छिन् अनि आफ्नो श्रीमान ओखलेलाई आफू हिरोनी नबन्ने उनीहरूको नियत ठिक नरहेको कुरा पनि व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, ओखलेले भने गाउँका सबै व्यक्तिहरूमा हल्ला फैलिएको अनि ओखलेको बुवाले पनि आफ्नी बुहारी सुकुमाया हिरोनी बन्ने खबरले एकदमै खुसी भएको कारणले गर्दै गर्दाखेरि जसरी भए पनि हिरोनी बन्नुपर्छ, उनीहरूको व्यवहार गर्ने तरिका नै त्यही होला भन्ने कुरा गरेर सम्झाएर सुकुमायालाई त्यहाँबाट पठाएका छन्। हो दर्शकवृन्द, अनि सुकुमाया फेरि पनि उक्त फिल्मको निर्देशकहरू भएको ठाउँमा गएर धेरै कुराहरू गरेकी छिन्। दर्शकवृन्द, अनि उनीहरूले भनेअनुसार आफू तयार हुने कुरा व्यक्त गरेर सुकुमाया त्यहाँदेखि फर्किएकी छिन्। दर्शकवृन्द, उनीहरूको नियत कति धेरै निचको रहेछ त। हो दर्शकवृन्द, उनीहरूले त सुकुमायालाई केवल प्रयोग गर्नको लागि मात्र फिल्मको लागि खेलाउन आँटेको जस्तो देखिएको छ। तर दर्शकवृन्द, उक्त फिल्मको निर्देशकहरूलाई के नै थाहा छ र सुकुमाया कस्ती व्यक्ति हुन् भनेर। दर्शकवृन्द, अनि उता गाउँमा भने भूपेन्द्रको आमा र बुबाको बोलचाल भने भएको हुँदैन। दर्शकवृन्द, भूपेन्द्रको आमाले भने आफ्नो छोरी भूमिकाको जसरी भए पनि विवाह गरिदिने कुरा पनि सबै कुराहरू भूपेन्द्रको बुवालाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, त्यसरी बालकुमारीले आफ्नो छोरीको त्यस्तो धेरै समस्याहरू हुँदै गर्दा पनि विवाह गरिदिने कुरा सुने पछाडि बिचरा भूपेन्द्रको बुवा केही पनि बोल्न सकेका छैनन् र भोलिको दिनमा आएका समस्याहरू मलाई नभन्नु भन्दै भूपेन्द्रको बुवाले जे गर्न मन लागेको छ त्यही गर भनेर छोडिदिएका छन्। हो दर्शकवृन्द, बिचरा भूपेन्द्रको बुवाले आफ्नो श्रीमती बालकुमारीलाई के नै गरून् त? हो दर्शकवृन्द, त्यसरी आफ्नै बुहारीमाथि वाद लगाउने आफ्नो श्रीमती बालकुमारीलाई भूपेन्द्रको बुवाले अरू के नै गर्न सक्छन् र? दर्शकवृन्द, आज बालकुमारीले कति पनि सोचेकी छैनन् कि भोलिको दिनमा विवाह गर्ने केटा पक्षको सबै परिवारले भूमिकाको बारेमा त्यस्तो खबर थाहा पाए भने के हुन्छ, उक्त कुराको मनन नगरिकन विवाह गर्दिन आँटेकी छिन्। दर्शकवृन्द, यता भूपेन्द्रको घरतिर भने भूपेन्द्रको ठुल्दाई भूपेन्द्र, भीम र भूमिका पनि भेला भएका छन्। दर्शकवृन्द, भूपेन्द्रको दाईले पनि त्यस्ता समस्याहरूदेखि धेरै अल्झिएर नबस्नको लागि भूपेन्द्रलाई आग्रह गरेका छन्। अनि भुन्टीलाई फकाएर चौकी लगेर सबै वास्तविक कुराहरू के हो त्यो सबै पत्ता लगाउनुपर्छ भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, भीमले पनि भुन्टी भाउजूलाई त्यत्तिकै छोड्नु हुँदैन भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, भूमिका कति धेरै जान्ने भएकी छिन्। हो दर्शकवृन्द, भूमिकाले भने आफ्नी भाउजूलाई चाँडोभन्दा चाँडो तह लगाएर जेलमा कोच्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, भूपेन्द्रले पनि आफ्नो श्रीमती भुन्टीलाई माया गरेर भनेको कारणले गर्दाखेरि भुन्टीले नमानेको कारणले गर्दा भुन्टीलाई अब कुटेर हुन्छ कि कसरी हुन्छ सबै कुराहरू पत्ता लगाउने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि त्यही समयमा भुन्टी त्यहाँ आएर भुन्टीलाई त्यसरी दोष लगाउने अरू कोही व्यक्ति पनि नभएर त्यही पल्ला घरको मोटे दाई हो भन्ने कुरा पनि व्यक्त गरेकी छिन् अनि सबै कुराहरू बताएकी छिन्। हो दर्शकवृन्द, भुन्टीले त्यसरी बताउँदै गर्दा पनि भूपेन्द्रले अब भने भुन्टीको कुनै पनि कुराको विश्वास नगर्ने, भुन्टीलाई जसरी भए पनि जेलसम्म पुर्याएर सबै कुराहरू फाइनल गर्ने, तर भुन्टीले कुनै पनि प्रमाण नल्याइकन भुन्टीको पछाडि नलाग्ने कुरा पनि। दर्शकवृन्द, भूमिकाले त त्यही समयमा भुन्टीलाई भए नभएको कुराहरू बोलेकी छिन्। अनि भुन्टी पनि कहाँ कम छिन् र भुन्टीले पनि भूमिकालाई दुई थप्पड हानेकी छिन्। हो दर्शकवृन्द, भूपेन्द्र कति धेरै घमण्डी भएका छन् त। भुन्टीले त्यसरी आफूलाई फसाउने व्यक्ति पत्ता लगाउँदै गर्दा पनि भूपेन्द्रले भने कुनै पनि कुरामा भुन्टीको विश्वास नगर्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, तर त्यही समयमा सुकुमायाले प्रमाणस्वरूप सबै रेकर्डहरू लिएर आएकी छिन् अनि उक्त रेकर्डहरू भूपेन्द्रको उक्त परिवारलाई सुनाइदिएकी छिन्। हो दर्शकवृन्द, त्यसरी सुकुमायाले प्रमाणस्वरूप ल्याएको उक्त रेकर्ड सुने पछाडि भूपेन्द्रको सबै परिवारको मुख बन्द भएको छ अनि सबैको होस उडेको छ। दर्शकवृन्द, अन्यायको विरुद्धमा जहिले पनि लड्ने सुकुमायाले आज पनि फेरि भुन्टीको त्यो जिन्दगीमा विभिन्न समस्या अनि अत्याचारलाई जरैदेखि अन्त्य गर्नको लागि एकदमै ठुलो प्रमाण लिएर आएकी छिन्। हो दर्शकवृन्द, आज फेरि पनि भुन्टीको त्यो जिन्दगीमा सुकुमाया भगवान बनेर उभिएकी छिन्। हो दर्शकवृन्द, अब भने भुन्टीलाई त्यति धेरै अत्याचार गर्ने भूपेन्द्रको त्यो परिवारलाई सुकुमायाले पक्कै छोड्नेवाला छैनन्। दर्शकवृन्द, अब सुकुमाया र भुन्टीले भूपेन्द्रको उक्त परिवारलाई के गर्लान् त? हो दर्शकवृन्द, अब भने भुन्टी सिरियल हेर्नको लागि साँच्चै नै बब्बाल हुनेछ। दर्शकवृन्द, अबको आउँदो भागहरू हेर्नको लागि त तपाईँहरू एकदमै आतुरमा हुनुहुन्छ होला। दर्शकवृन्द, आउँदो भागको प्रतीक्षामा तपाईँहरू रहनुहोला। हस्त, धन्यवाद।